साफुङबाट हुनुहुन्छ, एकचोटि हात जोडेर सबैलाई। साफुङबाट तपाईँहरूलाई एकदमै स्वागत छ हाम्रो साखाम भेटमा। पहिलोचोटि हजुरहरू आइदिनु भयो, एकदमै तपाईँहरूलाई स्वागत जनाउँदै।
वालिङ फ्यामिलीको मिट, शिवाहाङ वालिङ मिट है, भेटघाट।
वालिङ, शिवाहाङ वालिङको मात्रै। वालिङको भेटघाट। त्यस्तो हुँदाखेरि मात्रै।
र।
पानी लगाइदेऊ न।
बाङ्गा हुनुहुन्छ होला, यहाँलाई पनि।
धर्म यहाँ पस्दैन, यहाँनिर राजनैतिक पस्दैन, धन सम्पत्ति धनी गरिब पस्दैन, पढ अनपढ पस्दैन। अनि यहाँनिर अर्को कुरा हामी के भन्छौँ भनेदेखिलाई, मेरोमा कार्य हुँदाखेरि सुखको होस् दुःखको होस्, कुनै पनि कार्य हुँदाखेरि मेरोमा मान्छे आउनुपर्छ, हाम्रो शाखा सङ्गठन आउनुपर्छ भन्ने हामी सोच्छौँ, तर म जाँदिनँ भने त्यो चाहिँ सही होइन। मलाई चाहिन्छ भने पहिला म जानुपर्छ, तब मात्रै हुन्छ। म चाहिँ जाँदिनँ तर मेरोमा आउनुपर्छ भनेर मन दुखाउनु चाहिँ मिल्दैन। म गएँ भने चाहिँ बाटो खोलिन्छ, म गएँ भने।
हेलो, गुड मर्निङ एन्ड नमस्ते सेवाने एन्ड सेवाके सबैजनालाई। आज चाहिँ हामी तल यङसुम हाम्रो वालिङ राईको मिट छ, अन्त त्यहाँ हामी चारजना यहाँ सापुङबाट जाँदैछौँ। अन्त आज चाहिँ म तपाईँहरूलाई त्यो भिडियोमा लिएर आउनेछु। निकै बादमा आफ्टर 3-4 डेज बादमा मैले भ्लग लिएर आउँदैछु, किनभने मैले टाइमै पाएको छुइनँ यो भिडियो लिएर आउनु। अन्त आज चाहिँ म तपाईँहरूलाई यसमा लिएर आउनेछु सबै कुरा। पर बाङ्गाले हेर्नुहुँदैछ। अन्त सबै कुरा आज म के के हुन्छ प्रोग्राम होइन, हाम्रो राईको मिट आज फर्स्ट टाइम हो म चाहिँ एटेन्ड गरेको, हाम्रो राईभन्दा पनि वालिङ हाम्रो फ्यामिलीको। अन्त त्यहाँ चाहिँ आज हामी गएर के के हुन्छ म सबै तपाईँहरूलाई त्यो भिडियोमा पनि लिएर आउँछु। यहाँनिर मसँग रामी दाजु पनि हुनुहुन्छ है, अन्त राजु पाङ्गा पनि पर हुनुहुन्छ। हामी चार पाँचजना जाँदैछौँ, चारजना भनौँ न। अन्त ल त म तपाईँहरूलाई अहिले भन्दैछु है त।
मैले रिसिभ गरेँ।
अहिले चाहिँ भने हामी यहाँ मियोङ आइपुगेको छ। यहाँ रामी दाजु पनि हुनुहुन्छ, राजु पाङ्गा, यहाँ दिनेश हो। अन्त यहाँ दुईवटा स्कुटी लिइकन आएको। अन्त म चाहिँ यहाँ छु। फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यो यहाँनिर यङसुम चर्च डाँडा। अन्त अब चाहिँ हामी माथि जानेछौँ। के हुन्छ कस्तो छ सबै म तपाईँहरूलाई लिएर आउँछु। ओइ दानाले उयो के भन्छ, यहाँ चाहिँ चर्च डाँडा भन्छ, भन्दो रहेछ। चर्च देखाउँछु है म तपाईँहरूलाई ल। ए यहाँनिर चर्च डाँडा रहेछ नि त, यसलाई चर्च डाँडा भन्दो रहेछ हो। व्यक्ति मियोङ मियोङै बोल्दो रहेछ यहाँ पनि। यहाँनिर रहेछ नि त चर्च चाहिँ। अन्त चर्च डाँडा भन्दो रहेछ हो, यहाँ ठुलो रहेछ। के भन्नुहुने अरे रामी दाजु तपाईँ चाहिँ गएर? के भन्ने? अगाडि उयो पो लाग्छ होला है। हामी चाहिँ यहाँ आइपुग्यौँ हाम्रो यो वालिङ फ्यामिली मिटअपको भेन्यूमा। यस्तो रहेछ हो। यो घर चाहिँ मैले भिडियोमा देखेको थिएँ हिजोबाटै।
साखाम भनेर एउटा सन्तान भएर मात्रै आउनुपर्ने र हामी धर्मको कुनै कहिले पनि धर्मको विरोध कसैले नगर्ने।
यहाँ चाहिँ खानाहरू रहेछ हो यहाँनिर।
कसैले पनि तपाईँहरू हिन्दूमा आउनुपर्छ, तपाईँहरू विश्वास हेर्नु। उहाँहरू चाहिँ साफुङबाट हुनुहुन्छ, एकचोटि हात जोडेर सबैलाई। साफुङबाट तपाईँहरूलाई एकदमै स्वागत छ हाम्रो साखाम भेटमा। पहिलोचोटि हजुरहरू आइदिनु भयो, एकदमै तपाईँहरूलाई स्वागत जनाउँदै हजुर बस्नुहोस्। र स्वागतको कार्यक्रममा यदि हजुरहरूलाई कसैलाई यति छुट्टी गयो भने पनि हजुरहरूसँग माफ माग्दै मेरो स्वागत भाषणलाई म यहीँ राख्न चाहन्छु। आलाङ्ने आलाङ्ने आलाङ्ने।
नाना बस्नु छ यहाँ।
विभिन्न डिस्कस गरेका थियौँ।
हामी चाहिँ लन्च यहाँनिर वाचिबा अन्त पानी चिया रामी दाजुले पनि खानुहुँदैछ हो, मिठो रहेछ वाचिबा।
त्यहाँदेखि दोस्रो दिनमा हाम्रो बिहानै 14 तारिक बिहानै हाम्रो सुरु भएको थियो।
फाइनली चाहिँ अहिले हामी आइपुगेर चाहिँ
8देखि 9सम्म हाम्रो नास्ता गरेर खाजा खाएर 9देखि 9:30सम्म साई चौमरीको
है।
यहाँ बसन्ती नाना,
चौकमा अनि साथै स्वागतको सम्भाषण नृत्यहरू रहेका थियो।
यहाँ बसन्ती नाना पनि आउनुहुँदैछ।
त्यहाँदेखि 9:30देखि एउटा सानो एउटा मनमा लागेको कुरा तपाईँहरूले यसमा चिन्तन गरेर लास्टमा हाम्रो यो साँझ डिस्कसन हुनेछ, त्यसमा यो कुरोलाई के कसो हामी छलफल गर्नेछौँ। विशेष गरी हाम्रो नेक्स्ट प्रोग्राम चाहिँ तपाईँहरूले अहिलेसम्म तय गर्नुभएको छैन भने हामी कामराङको लागि सौँप्नेछौँ। नेक्स्ट प्रोग्राम हामी
यहाँ बसन्ती नानालाई आज फाइनल्ली भेट भयो। कस्तो म तर याद थिएन कि म तपाईँलाई भेट्छु भनेर।
मैले त नर्मन कति बेला आउँछ र चाहिँ भनेर मैले फोन पनि गरेँ होइन, लागेन। अन्त अनलाइन पनि गरेँ, लागेन। मैले कति चाहिँ उयो गरेँ, अबै यहाँ त आउनु न दाजुको
म ए सुँगुर तपाईँकै हो? म नानाको सुँगुर देखाउँछु कतिवटा रहेछ हेरौँ है।
छैन अहिले, त्यस्तो छैन।
आम्मा ए सुँगुर यो पनि हो, यो ब्याउने हो।
सुँगुर उयो गरिरहेको छ अहिले कि मान्छे नभएर। यो ब्याउने, यो दुइटा ब्याउने छ होइन, यसले भ्याइसकेको छ।
ए अँ, हाम्रो पर वालिङ हाम्रो निनीले पनि पाल्नु भएको छ नि। उस यहाँ पनि रहेछ सुँगुर।
यहाँसम्म छ त्यहाँ,
आम्मामा सुँगुर त यो सबै सुँगुरको हो
यहाँनिर उता चाहिँ सबै उयो गरेको छ, छैन लगाएको छैन, लगाएको छैन कि आएको एउटा यहाँ एउटा राख्यो, यहाँ छैन, यहाँदेखि उता छैन।
कि बच्चा छुट्टाएको हो? ए अँ, यहाँ रहेछ एउटा, यहाँ चाहिँ छैन रहेछ है।
यहाँ पहिला चाहिँ डल्लै थियो, एउटामा तिन तिनवटा तिन तिनवटा राखिदिएको थियो होइन।
यहाँ चाहिँ बाबाको हो। ए अँ, अन्त जानुभएको छैन अहिले?
म गएको छुइनँ, यहाँ सबै आइरहेको छ,
ए अँ, यस्तो दामी रहेछ यहाँ चाहिँ है। यहाँ हेर्नुहोस् न, के म्याङ, अप्पर म्याङ भन्छ यहाँ चाहिँ। यहाँ माथिबाट कति मिनट लाग्छ उँभो निस्किनु? माथि बर्मे ए श्रीबदम निस्किनु? ए श्रीबदम अरे उयो हो रिन्चेबुङ निस्किनु।
रिन्चेबुङ त 15 मिनट पनि लाग्दैन
ए हो, बाटो कस्तो छ? अस्ति त रफ थियो। म यो बाटो हिँडिबस्छु त नाना, म यो बाटो हिँडिबस्छु, आज चाहिँ याद भयो नि त।
र तर पुग्दैन अन्त आउनुपर्छ नि।
ए
यही बाटो कुद्छौ नि त तिमीहरू कुद्दाखेरि होइन।
यहाँ भनिदिनुहोस् आजको प्रोग्रामको के के को हो खासै भन्नु न।
मलाई आज साखाम
साखाम वालिङ फ्यामिलीको मिट, शिवाहाङ वालिङ मिट है, भेटघाट।
वालिङ शिवाहाङ वालिङको मात्रै वालिङको भेटघाट त्यस्तो हुँदाखेरि मात्रै भेटघाट।
ल है, तपाईँले पनि उयो गरिदिनुहोस् है।
ताकि त्यसले चाहिँ हाम्रो समग्रता बताउँछ। हुन्छ, मेरो लामो यो मिनट रह्यो अनि जानकारी रह्यो तपाईँहरू समक्ष, अनि विशेष क्षमा चाहँदै अनि फेरि सम्पूर्ण
दाङा, त्यो प्रकारले मिलन सुवाङ दाङा यहाँलाई मञ्च अगाडि आई हाम्रो शिवाहाङ साखामको नयाँ क्यालेन्डरलाई विमोचन गरिदिने आग्रह गर्न चाहन्छु। र नयाँ सालको
हजुर,
क्यालेन्डरलाई विमोचन गर्दै आजका हाम्रो सभाध्यक्ष श्रीमान दिमान राईज्यू र यहाँको बाहुलीबाट हाम्रो शिवाहाङ साखामको
मम्मी आउनुहुँदैछ।
2025 सालको क्यालेन्डरलाई विमोचन
बस्नु मामा,
गरिरहेका छौँ।
तिम्रो त हुन्छ हुन्छ नि यसमा छ पछि
र तालीको साथमा हजुरहरूले यस क्यालेन्डरलाई विमोचन भएको
होइन, छ हुन्छ छ जति उयोहरू छ नि उनीहरूको
जनाउँदै म
एउटा उल्टा भएछ, एउटा उल्टा, अर्कै बुकको उल्टा, अर्कै बुकको उल्टा भएछ, उल्टा भयो।
विमोचन त है उल्टा पो भएछ त है।
2025 सिवाङ वालिङ साखामको क्यालेन्डर विमोचन भइरहेको छ।
ओदा शिवाहाङ वालिङ साखाम ओ गरटुप्लादा जारोङदाङका अक्तेस राई मुमा हारालियाङ ओ याङइङका आलाङने।
भिडियो गर्ने बेसी भयो त, फोन त बेसी, अन्त बेसी भएर मान्छे।
क्या लाग्यो?
होइन, त्यो बाख्रा बनायो। अलिअलि पालो अब चाहिँ गाडी मात्रै कुदाएर नहुने रहेछ हौ।
सिक्किमबाट आउनुहुने गेस्टहरूलाई सम्मान पत्र उहाँलाई सम्मान गर्नुहुँदैछ र सम्मान पत्र उहाँलाई प्रदान गर्नुहुँदैछ। र अब तपाईँहरूलाई यो भिडियो लिएर आउनेछु, ल त हेर्दै गर्नुहोस् है त।
सबैजना आसन ग्रहण गरिदिनु। हाम्रै सिक्किमका नौजवान, हाम्रो साइनोमा छोरा पर्छ, श्रीमान विनय वालिङ शिवाहाङलाई म स्टेजमा बोलाउँछु। अनि यहाँलाई अभिनन्दन गर्नको लागि, यहाँको अभिनन्दन पढ्नको लागि सुरेन वालिङ जाजा सुरेङ आउनेछ पढ्नको लागि। यस प्रकार हामी अभिनन्दन गर्न गइरहेका छौँ।
अखिल शिवाहाङ्ग साखाम सिक्किम, चारौँ राज्य स्तरीय साखाम सम्मेलन, स्थान मियोङ, पश्चिम सिक्किम। अभिनन्दन पत्र। श्री विनय किशोर शिवाहाङ्ग, मियोङ, पश्चिम सिक्किम, मिति 8/2/2025। पश्चिम सिक्किम गेजिङ बर्मेक निर्वाचन क्षेत्रको पहाडी भेगमा रहेको सानो सुन्दर गाउँ हो मियोङ। यो गाउँ कति प्राचीन हो भनेर अनुमान लगाउन सकिँदैन। यो गाउँको वरिपरि अरू थुप्रै गाउँहरू छन्। धेरै जनजाति बसोबास गर्ने गर्दछ। तीमध्ये वालिङ शिवाहाङ्ग पनि एक हो। अति प्राचीनदेखि अनुमान लाउन नसक्ने समयहरू बितेर गयो, तर 21औँ शताब्दीमा बल्ल वालिङ शिवाहाङ्ग वंशबाट यस गाउँमा राजनीतिकमा पहिलो पञ्चायत हुनमा बहुमतको मतदान प्राप्त गरी पञ्चायत उपसभापतिको गरिमामय पदमा आसीन हुनुभएकोमा हामी सम्पूर्ण अखिल सिक्किम शिवाहाङ्ग परिवार गर्वबोध गर्दै चौथो भेट कार्यक्रमको पुनित अवसरमा हजुरलाई बडो सम्मान साथ कदर गर्दै अभिनन्दन पत्र प्रदान गर्दछौँ। धन्यवाद। श्री रमेश, सही यस प्रकार छ। श्री रमेश वालिङ शिवाहाङ्ग, अखिल शिवाहाङ्ग साखाम सिक्किम। महासचिव श्री यादु कुमार शिवाहाङ्ग, अखिल शिवाहाङ्ग साखाम सिक्किम। मुख्य सल्लाहकार श्री प्रभात शिवाहाङ्ग, अखिल शिवाहाङ्ग साखाम सिक्किम।
यति बेला हाम्रो पिएस गोपाले दोसल्ला ओढाइदिनु हुनेछ। पुरै खोलेर ओढाइदिनु हुन म अनुरोध गर्छु भनेदेखिलाई श्रीमान हाम्रा मुख्य सल्लाहकारको हातबाट यस अभिनन्दन पत्र प्रदान गर्नेछौँ। उभिदिने म अनुरोध गर्छु, तल नजा।
शिवाहाङ्ग साखाम सिक्किम, चारौँ राज्य स्तरीय साखाम सम्मेलन, स्थान मियोङ, पश्चिम सिक्किम। अभिनन्दन पत्र। श्री विनोद शिवाहाङ्ग, लाटपञ्च सरकारी, कुलेन बगान, दार्जिलिङ, मिति 8/2/2025। हजुर आफ्नो जिम्मेवारमा कर्तव्य अनि प्रतिभालाई भारतीय सैनिकबाट अवकाशपछि पनि आफ्नो कार्यमा लगनशीलता साथ योगदान हालसम्म पनि दिइरहनु भएको साथै आफ्नो गाउँदेखि राज्य अनि देशलाई प्रतिनिधि गर्दै अन्तर्राष्ट्रियसम्म प्रतिभाको प्रदर्शन गरी शिवाहाङ्ग साखामको मात्र नभएर सम्पूर्ण देशवासी र दशकलाई छुट्टै पहिचान दिएर स्वर्ण पदकसम्म प्राप्त भई सम्मानित हुनुभएको लागि हामी शिवाहाङ्ग साखाम गर्वबोध गर्दै हाम्रो गौरव ठान्दै अखिल शिवाहाङ्ग साखाम भेटको चौथो कार्यक्रमको हजुर एक कुशल खेलाडी मात्र नभएर वर्तमान सफल प्रशिक्षकको रूपमा रहेर प्रतिनिधि गरिरहनु भएको थाहा लाग्दा आउँदो अनभिज्ञ दिनहरूको लागि हार्दिक शुभेच्छा र शुभकामना भन्छौँ। हजुर मुलुकलाई उज्यालो बनाउने महत्त्वपूर्ण कदममा निर्दिष्ट, इमान्दार अनि राष्ट्रसेवकको भूमिका निर्वाह गर्नुभई नमुना योग्य कार्य गर्नु भएकोमा सम्पूर्ण अखिल शिवाहाङ्ग साखाम सिक्किम हजुरलाई यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। धन्यवाद। हस्ताक्षर श्री रमेश वालिङ शिवाहाङ्ग, अखिल शिवाहाङ्ग साखाम सिक्किम। महासचिव श्री यादु कुमार शिवाहाङ्ग, अखिल शिवाहाङ्ग साखाम सिक्किम। मुख्य सल्लाहकार श्री प्रभात शिवाहाङ्ग, अखिल शिवाहाङ्ग साखाम सिक्किम।
हामी यहाँलाई बडो सम्मान साथ आदर गर्दाखेरि पिएस गोपाज्यूबाट दोसल्ला ओढाइदिनेछ, खोलेर डल्लै ओढाइदिनु हुन अनुरोध गरेँ र श्रीमान प्रभात शिवाहाङको हातबाट यहाँलाई हामी कदर पत्र सम्मान गर्दैछौँ। र विनोद शिवाहाङलाई पनि छेउमा उभिदिने आग्रह गरेँ र यति बेला हाम्रो गोपार बुबुलाई बसिदिने म अनुरोध गरेँ। हजुरहरूलाई धन्यवाद। र यति बेला हामी शान्तिको अभिनन्दन पत्रलाई यस प्रकार पठन गर्दैछौँ।
अखिल शिवाहाङ्ग साखाम सिक्किम, चारौँ राज्य स्तरीय साखाम सम्मेलन, स्थान मियोङ, पश्चिम सिक्किम। अभिनन्दन पत्र। सुश्री शान्ति शिवाहाङ, चेम्चे, नाम्ची, सिक्किम। मिति 8/2/2025। जीवनमा कुनै खतरा नउठाउनु नै खतरा हो। खतरा उठाउनमा सफलता हो। भाग्य र संयोगले पाइने वस्तु होइन। धेरै कडा मेहनत परिश्रम पश्चात प्राप्तको नाम हो सफलता। हजुर शिवाहाङ्ग साखामको गौरव र धन हुनुहुन्छ। प्रमाणित अल्पाइन स्कियर, प्रमाणित योग शिक्षिका, नेपालको कोशी कक्षदेखि पश्चिम घाटसम्म 25,000 किलोमिटर साइकल चलाएको प्रमाण। हिमाचल, उत्तराखण्ड, लद्दाख अनि सिक्किमको विभिन्न पहाडी इलाकाहरूमा साइकल चलाएर प्रमाण। खेलकुद आरोहणका लागि राष्ट्रिय न्यायाधीश प्रमाण। पूर्व नेपालको अमादलम शिखर आरोहण गर्ने इतिहासमा पहिलो भारतीय महिला। चिसो मौसममा शिखर अमादलम आरोहण गर्ने पहिलो भारतीय महिला। चिसो मौसममा शिखर अमादलम आरोहण गर्ने पहिलो भारतीय पर्वतारोही रेकर्ड गर्ने भारतीय पर्वतारोही रवि कुमार साहसिक पुरस्कार 2022 को श्रेष्ठ प्रमाण। IMF स्वर्ण पदकद्वारा सम्मानित हुनुभएकोमा हामी अखिल शिवाहाङ सिक्किमको चौथो साखाम भेटको पुनित अवसरमा हजुरलाई बडो सम्मान साथ कदर गर्दै अभिनन्दन पत्र प्रदान गर्दछौँ। सही, श्री रमेश शिवाहाङ, अध्यक्ष श्री रमेश वालिङ शिवाहाङ, अखिल शिवाहाङ साखाम सिक्किम। सही, महासचिव श्री यादव कुमार शिवाहाङ, अखिल शिवाहाङ साखाम सिक्किम। मुख्य सल्लाहकार श्री प्रभात शिवाहाङ, अखिल शिवाहाङ साखाम सिक्किम। Thank you.
यहाँलाई हामी बडो सम्मान साथ सम्मान गर्नेछौँ भनेदेखिलाई बहिनी रूपाले म बहिनीलाई दोस्रोलाई ओढाइदिनु, खोलेर ओढाइदिन अनुरोध गरेँ र मिलन शिवाङको हात हजुरलाई बडो सम्मान साथ हामी अध्यक्ष अभिनन्दन गर्दछौँ। धन्यवाद। राईलाई म यहाँ माथि बोलाएँ, यहाँको हातबाट अभिनन्दन हामी प्रदान गर्छौँ भनेदेखिलाई साथमा हाम्रो माङपाज्यू हुनुहुन्छ, यहाँको हातबाट हामी दोस्रोलाई ओढाउनेछौँ। हुन्छ।
अखिल शिवाहाङ साखाम सिक्किम चारौँ राज्य स्तरीय साखाम सम्मेलन, स्थान मियोङ, पश्चिम सिक्किम। अभिनन्दन पत्र। श्रीमान मोहन कुमार शिवाहाङ, फुङलिङ नगरपालिका, वडा नम्बर 4, ताप्लेजुङ, कोशी प्रदेश, पूर्व नेपाल। मिति 4/2/2025। महाशय, हजुर जस्तो प्रारब्ध व्यक्तित्वलाई हाम्रो शिवाङको अभिभावक नै पाउँदा गर्वबोध गर्दछौँ। हजुर नेपाली सम्वत 2032 देखि 2079 सालसम्म लगभग 48 वर्ष सरकारी कर्मचारीको रूपमा कार्यरत रहनुभयो, जसमा प्राथमिक पाठशालादेखि पाथिभरा बहुमुखी क्याम्पस प्रमुखको गरिमामय पदसम्म पुगेर अग्रणी भूमिका निर्वाह गरी अवकाश प्राप्त पश्चात समाजसेवीको रूपमा अविरल अभिभावकको दायित्व निर्वाह गरी परामर्श उत्साह दिँदै विशेष योगदान पुर्याउनु भएको लागि हामी शिवाहाङ साखामको राज्य स्तरीय चौथो भेट कार्यक्रमको पुनित अवसरमा हजुरलाई बडो सम्मान साथ कदर गर्दै अभिनन्दन पत्र प्रदान गर्दछौँ। धन्यवाद। सही, अध्यक्ष श्री रमेश वालिङ शिवाहाङ, अखिल शिवाहाङ साखाम सिक्किम। सही, महासचिव श्री यादव कुमार शिवाहाङ, अखिल शिवाहाङ्ग साखाम सिक्किम। सही मुख्य सल्लाहकार श्री प्रभात शिवाहाङ, अखिल शिवाहाङ्ग साखाम सिक्किम।
हुन्छ, धन्यवाद। यति बेला आजको सभा अध्यक्षको हातबाट दोसल्ला ओढाइराखेका छौँ भनेदेखिलाई अभिनन्दन पत्र
धन्यवाद।
अभिनन्दन हुनुभएको माङ्गालाई पनि म यहाँनिर उभिने आजको सभा अध्यक्षज्यूलाई नै म स्टेजमा फेरि पनि बोलाएँ भनेदेखिलाई हामी उहाँहरू दुवैजनालाई म स्टेजमा बोलाएँ र यो अभिनन्दन चाहिँ म आफै पढेर यहाँलाई। र यति बेला हाम्रो दाउछो लेप्चाज्यू पनि हाम्रो आजको गेस्ट हुनुहुन्छ, यहाँलाई पनि म स्टेजमा बोलाएँ। यहाँको अभिनन्दन यस प्रकार लेखिएको छ श्रीमान आरके वालिङज्यूको विषयमा। अखिल शिवाहाङ्ग साखाम सिक्किम चारौँ राज्य स्तरीय साखाम सम्मेलन, स्थान मयौङ, पश्चिम सिक्किम। अभिनन्दन पत्र। श्री आरके वालिङ शिवाहाङ, रेसी बजार, पश्चिम सिक्किम, मिति 8 तारिक 2 महिना 2025। भनिन्छ, एक व्यक्तिले संसारमा कुनै फरक पार्न सक्दैन, तर हामीलाई थाहा छ यो सत्य होइन। इतिहास क्षणभरमा रचिँदैन, धेरै समयको लगानीको प्रचेष्टा गर्नुपर्छ, जसमा हजुर जुन ज्ञान, बुद्धि, सरलीकरण, नम्र स्वभाव अनि छुट्टै किसिमको स्वाभिमान, जसको फलस्वरूप ग्रीष्म, वर्षा, शरद, हेमन्त साथै आशाको शिशिर ऋतुहरूको विभिन्न अवरोधहरूमा पनि आफ्नो साखाम र वंशहरूको प्रारब्ध कर्मको लक्ष्य र निशानातिर सधैँ एकल प्रयत्नमा लगनशीलता दिनुहुँदा वंश मात्र नभएर अन्य किराँतमा पनि हलचल मचिएको छ। हजुर एक व्यक्ति अनेक व्यक्तित्वको धनी, पेसाले प्रथम स्तरको सरकारी ठेकेदार, वैध रूपमा राजनैतिक, समाजसेवक अनि संस्कारमा ज्येष्ठ हुनुहुन्छ। हर क्षेत्रलाई मूल्याङ्कन गरी सबै स्तरका समावेशी बात गर्नमा खप्पिस हुनुहुन्छ। साइनोमा ज्येष्ठ भेटे शिर झुकाई सेवा ढोक चढाउन पछि पर्नुहुन्न। मध्यम भेटे हात जोडे अङ्कमाल गरे आँट दिनुहुन्छ। निम्न भेटे स्नेह गरे सहानुभूति दिँदै भावीको कुराहरूको संज्ञा दिँदै मूल्याङ्कन गर्न सक्ने गुणले सजिनु भएको, चौतर्फी प्रशंसा कमाउनु भएकोमा अनि वर्तमान सरकारमा सिक्किम डेन्जोङ कोअपरेटिभको अध्यक्षको पदमा आसीन हुनुहुन्छ, जो एक गरिमामय पद हो। हाम्रो सम्पूर्ण साखामको लागि हुन् भने साखाम भेटको चौथो कार्यक्रमको पुनित अवसरमा हजुरलाई सगौरव कदर स्वरूप अभिनन्दन पत्र प्रदान गर्दछ। धन्यवाद। सहीमा अध्यक्ष श्री रमेश वालिङ शिवाहाङ, अखिल शिवाहाङ्ग साखाम सिक्किम, महासचिव श्री यादव कुमार शिवाहाङ सिक्किम, अखिल शिवाहाङ्ग साखाम सिक्किम, मुख्य सल्लाहकार श्री प्रभात शिवाहाङ, अखिल शिवाहाङ्ग साखाम सिक्किम। हुन्छ, यति बेला दोसल्ला ओढाइदिनु हुनेछ आजको अध्यक्षज्यूले भनेदेखिलाई। अब हामी यति बेला यहाँहरू जतिजना अभिनन्दित हुनुभएको छ सबैजनालाई अभिनन्दन पत्र हातमा राख। धेरै प्रकारले गरेका छौँ, धेरै प्रकारले सोचेका छौँ, केही कुरा हजुरहरू समक्ष म राख्न गइरहेको छु। र विशेष हामीले शाखा सन्तान साखाम यो हाम्रो वंश भन्ने कुरो हामीले कोङमा हुने, अहिले पर गेलिङ सामसिङतिर हुने जति पनि हुनुहुन्छ सिक्किममा हामी छौँ। हामीले पहिले भेट हुनुभन्दा अगाडि हाम्रो कन्सेप्टमा हाम्रो सोचाइमा के थियो भनेदेखिलाई संसारभरि वालिङ शिवाहाङ चाहिँ हामी मात्रै हौँ, अन्य अरू ठाउँ कहीँ पनि छैन होला भन्ने हामी सोच्थ्यौँ। किन भेट्थेनौँ, सञ्चार माध्यम हाम्रोमा थिएन, भेट्न सक्थेनौँ। भेट्दाखेरि पनि हामी कति ठोकिँदै हिँड्यौँ होला, चिनाजाना हुन्थेन। तर पछाडि हामीले सोधखोज गर्दै भेट्दै जाँदाखेरि धेरै भागदौड पनि मचाएको छौँ। त्यो पछाडि एउटा घरमा मैले धेरै समय लगभग 2-2.5 घन्टादेखि 3 घन्टा जस्तो बिताए पश्चात साँझ पर्यो। त्यहाँनिर मलाई एउटा आफ्नो वंशको घरमा मलाई बास पनि दिएन।
मलाई राई कुराबाट बोल्यो, धेरै कुरा मैले भने म जान्दिनँ, तर मैले भने हाम्रो पुर्खा यसरी यहाँबाट गएको, यस्तो गएको, सबै कोपासम्मको नामहरू बताउँदाखेरि पनि उहाँहरूले राई कुरा बोलेन भने त चाहिँ वालिङ होइन भन्यो मलाई लास्टमा। अनि साँझ पर्दाखेरि यतिसम्म पनि नानी कहाँ बास बस्ने भन्यो, अन्त अब यहीँ बस्छु भन्नै मिलेन, सन्तानको घरमा, वंशको घरमा। अनि भुजेलको घरमा गएर बास बस्दाखेरि वंशले गर्ने सम्मान चाहिँ भुजेलले गरेको पनि अनुभवहरू छ। भुजेलको घरमा गएर बास बसेको। तर पनि हामी सबैले आफ्नो क्षेत्रमा समेट्दै जाँदाखेरि, खोज्दै जाँदाखेरि हाम्रो मिलन बुबु हुनुहुन्छ, हाम्रो आरके बुबु हुनुहुन्छ, हाम्रो प्रभात बुबु हुनुहुन्छ। अनि यहाँनिर हामी वीरेन, हामी आफ्नो आफ्नो क्षेत्रमा खटिरहँदाखेरि खटिरहँदाखेरि आज यसरी भेला हुनमा सफल बनेका छौँ। हामी पिएस कोपालाई भेट्दाखेरि पिएस कोपालाई नै भेटेर उहाँकै नाममा उहाँलाई नै सोधेको हामीले, पिएस वालिङ भन्ने चाहिँ कहाँ बस्नुहुन्छ भनेर सोधेको, म यो भन्नुभएको छ खोज्दै जाँदाखेरि। यसरी हामीले भेट्दै जाँदाखेरि आज हामी यत्रो बृहत बनेका छौँ। यसको पछाडि मैले अघि भने हाम्रो झगडा गर्नको लागि यो चाहिँ के भनेदेखिलाई हामीसम्ममा त दुःख सुख हामीले हाम्रो पाचा बुझेका छ, सामेत पनि दुःख सुख बुझेका छौँ। अगाडि सामेत धडपड हुँदै भए पनि हामीलाई थाहा थियो, तर अबदेखि उता हामी एउटै पाचामा जानुपर्छ, एउटै सामेतमा जानुपर्छ। यो चाहिँ के भनेदेखिलाई अहिलेको समयमा चाहिँ मोबाइलको जमाना छ। अहिले के भनेदेखिलाई सबैले मोबाइल हेर्दाखेरि हाम्रो नानीहरूले पनि मोबाइल हेर्छ। कतिको अहिले नेपाली अब रुखो भाषाबाट घोप्टे जमाना भन्छ, सबैले घोप्टेर हेर्छ मोबाइल भन्छ। त्यहाँनिर चाहिँ हामी त्यहाँबाट चाहिँ हाम्रो नानीहरूले सुन्दरता देख्छ, सुन्दरी देख्छ, ह्यान्डसम। कुनै बुहारी लिएर आइसके पछाडि हामीलाई थाहा हुँदैन, 2-4 महिना पछाडि हाम्रो वंशको रहेछ, हाम्रो सन्तान रहेछ भनेर थाहा पाएपछि हामीलाई त्यति बेला गाह्रो हुन्छ। हाम्रो छोरीहरू हाम्रो वंशको परिवारमा पुगेको 2-4 महिना पछाडि भएको मात्रै थाहा भयो भने हामीलाई कस्तो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई बचाउनको लागि, भावी पुस्तालाई सुरक्षा गर्नको लागि यस्तो घटना नघटोस्। हामी चिनाजाना छैन वरपर, तर हाम्रो नानीहरूले पाचा जानोस्, सामेत जानोस्, यो सबै कुरालाई सोचेर हामीले यो काम गर्दै गर्दाखेरि हामीले ठुलो कुराहरू हामीले के गर्दैछौँ भनेदेखिलाई यो चाहिँ हाम्रो सबैभन्दा ठुलो उद्देश्य, हाम्रो औचित्य भनेदेखिलाई यो कुरालाई छेक्नको लागि धर्म पस्न हुँदैन हामीले भनेका छौँ। यो कुरोलाई छेक्नको लागि हामीलाई धर्मले पाचा हराउँदैन। धर्ममा फेर्दाखेरि धर्म यहाँ पस्दैन, यहाँनिर राजनैतिक पस्दैन, धन सम्पत्ति धनी गरिब पस्दैन, पढ अनपढ पस्दैन। अनि यहाँनिर अर्को कुरा हामी के भन्छौँ भनेदेखिलाई मेरोमा कार्य हुँदाखेरि सुखको होस् दुःखको होस्, कुनै पनि कार्य हुँदाखेरि मेरोमा मान्छे आउनुपर्छ, हाम्रो शाखा सन्तान आउनुपर्छ भने हामी सोच्छौँ, तर म जाँदिनँ भने त्यो चाहिँ सही होइन। मलाई चाहिन्छ भने पहिला म जानुपर्छ, तब मात्रै हुन्छ। म चाहिँ जाँदिनँ तर मेरोमा आउनुपर्छ भनेर मन दुखाउनु चाहिँ मिल्दैन। म गएँ भने चाहिँ बाटो खोलिन्छ, म गएँ भने बाटो खोलिन्छ र उसले पनि मेरोमा आउन चाहन्छ। यो चाहिँ हामीले सोच्नुपर्छ। हामी धेरैचोटि मेरोमा चाहिँ सबै आएको चाहन्छु तर म जाँदिनँ क्या। अहिले भइराखेको छ यो, हामी गइराख्ने कम्ती छैन, हामी कुनै ठाउँ छोड्दैनौँ, हामी सुनेको हामी जान्छौँ हर क्षेत्रमा, तर हामीलाई पनि त चाहिन्छ नि तपाईँहरू। के तपाईँहरूलाई मात्रै हाम्रो खाँचो हो र? होइन नि। तर हामीलाई पनि तपाईँको खाँचो त्यति नै पर्छ जतिको तपाईँहरू हाम्रो खाँचो पर्छ।
मिलन शिवाहाङ्ग बाङ्गा हुनुहुन्छ होला, यहाँलाई पनि।
दिनुभयो हाम्रा आशिष बुवाले। यसै कारण कति अघिबाटै म तपाईँहरूलाई सबैलाई सम्बोधन गर्नु नसक्ला, अघिबाटै तपाईँहरूलाई माफी माग्दै म छोटो सम्बोधनमै बिट पार्ने कार्यक्रम गर्न चाहन्छु। यसरी नै हाम्रो अखिल शिवाहाङ्ग साखाम सिक्किमको कार्यक्रममा आजका मुख्य अतिथि भनौँ या सभा अध्यक्ष हाम्रा मियोङ निवासी अति नै आदरणीय अनि पूजनीय कोपा पी इमान राईज्यूलाई हामी सम्पूर्ण शिवाहाङ्ग साखामको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हरेक समय निकालेर, उहाँको बहुमूल्य समय निकालेर आज हामीलाई दिनुभएको छ। यसरी नै उहाँसँग आउनुभएका हाम्रा अति पूजनीय माङपा भिखाबहादुर राईज्यूलाई पनि हामी सम्पूर्ण शिवाहाङ्ग साखामको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रा समाजसेवी अति आदरणीय दौचे लेप्चाज्यूलाई पनि हामी सम्पूर्ण शिवाहाङ्ग साखामको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्बोधन गर्दा अलिक समय जान्छ होला है, तपाईँलाई अघिबाटै माफ माग्दै सम्पूर्ण हाम्रा शिवाहाङ्ग साखामका परिवारका चेली अनि हाम्रा साइनोले पुसाई माप्चा निचा निचामा सम्पूर्णमा म एकैमुष्टमा धन्यवाद दिँदै अन्तमा हाम्रा सबै किचनमा काम गर्ने हाम्रा निचा भाइहरूलाई पनि सम्बोधन गर्न चाहे। अनि अन्तमा म सबै सबैलाई एकमुष्टमा धन्यवाद दिँदै मेरो धन्यवादको कार्यक्रम यहीँ राख्न चाहन्छु।